नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्ज नेपालबाट। मैले योभन्दा पहिलाको दुईटा भिडियोमा मूलाङ्कहरूको वर्गीकरण गरेको थिएँ, जसमा कि मैले भनेको थिएँ जस्तो एक अङ्क जसको मूलाङ्क छ भने 1 तारिखमा जन्मिनेको नि एकै अङ्क हुने हो, 10 तारिखमा जन्मिनेको नि दसैँ एकै अङ्क हुने हो, 19 तारिखमा जन्मिनेको पनि एकै मूलाङ्क हुने हो, 28 तारिखमा जन्मिनेको पनि एकै मूलाङ्क हुने हो। त यी चार मितिमा जन्मेहरूको मूलाङ्कमा के भिन्नता हुन्छ भन्ने कुरो मैले पहिलाको भिडियोमा भनिसकेको छु। अब मैले बाचा गरे हिसाबले यो भिडियोमा म कुन मूलाङ्क कुन ग्रहबाट सञ्चालित हुन्छ, यसको मित्र अङ्क कुन कुन हो, शत्रु अङ्क कुन कुन हो, कुन अङ्कले सामान्य व्यवहार गर्छ, कुन रङ्ग कुन मूलाङ्कको लागि शुभ हुन्छ, शुभ बार कुन हुन्छ, यो सबै म यो भिडियोमा यहाँहरूलाई भन्ने छु। तर यो भिडियो प्रारम्भ गर्नुभन्दा पहिला म यहाँहरूसँग एउटा अनुरोध के गर्न चाहन्छु भने, जो पनि दर्शक हुनुहुन्छ कृपया मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। यहाँहरूको एउटा सहयोग मलाई अगाडि बढ्नमा कोसे ढुङ्गा प्रमाणित हुनेछ। अब लागौँ हामी विषयतर्फ। मैले आजको यस विषयको शीर्षक राखेको छु ग्रहबीच नैसर्गिक सम्बन्ध, शत्रुता, मित्रता, सामान्य सम्बन्ध, रङ्ग र शुभ दिन। यो पाँचवटा कुरो म 1 देखि 9 सम्मका सबै मूलाङ्कहरूको भन्नेछु। अब यो विषय प्रारम्भ गर्दाखेरि सबभन्दा पहिला 1 नम्बरलाई लिउँ। 1 नम्बरका स्वामी सूर्य हुन्छन्। त्यसपछि 1 नम्बरको लागि मित्र अङ्कको रूपमा 2 नम्बर, 3 नम्बर र 9, 2 अङ्क, 3 अङ्क र 9 अङ्क राखिएको छ। शत्रुमा 8 अङ्क राखिएको छ। सामान्य व्यवहार गर्नेमा 4 अङ्क राखिएको छ। तर नम्बर 4लाई म 1 को शत्रु नै मान्छु, किनकि 1-4 को फल चाहिँ राम्रो हुँदैन। किन शत्रु मान्छु भन्ने कुरो म पछि यहाँहरूलाई भन्नेछु। 1 मूलाङ्क हुनेहरूको लागि शुभ रङ्ग सुनौलो रङ्ग हो, पहेँलो रङ्ग हो र सुन्तला रङ्ग हो। र 1 मूलाङ्क हुनेहरूको लागि शुभ बार भनेको आइतबार रहेको छ, जुन कि सूर्यको बार हो। त्यसै गरी मूलाङ्क 2 को लागि, सरी, 2 मूलाङ्कको स्वामित्व चन्द्रमामा रहेको छ। मूलाङ्क 2 को लागि मित्र अङ्कमा 1, 3 र 9 लाई दिइएको छ। यिनको शत्रु अङ्क कुनै पनि छैन। सम अङ्कमा 6 र 8 लाई राखिएको छ। तर मेरो व्यक्तिगत अनुभवमा 8 भनेको 2 को शत्रु हो। किन हो भन्ने कुरो म यहाँलाई पछि भन्नेछु। मूलाङ्क 2 हुनेहरूको लागि शुभ रङ्गमा सेतो, चाँदी रङ, हल्का निलो राखिएको छ र सोमबार भने यिनको शुभ दिन रहेको छ। 3 नम्बर देवगुरु बृहस्पतिको हो। यिनी ज्ञान र विद्वताका स्वामी हुन् र देव समूहका गुरु पनि हुन्। यिनको शुभ बारमा, शुभ अङ्कमा 1, 2 र 9 राखिएको छ। त्यसपछि आएर शत्रुमा 4 र 8 राखिएको छ। तर शत्रुमा 6 पनि थपिन्छन्, किन म पछि भन्छु। सम अङ्कमा कुनै पनि अङ्क छैन। देवगुरु बृहस्पतिको लागि पहेँलो, गुलाफी र प्याजी रङलाई शुभ रङमा राखिएको छ। बिहिबारलाई चाहिँ शुभ दिनमा राखिएको छ। त्यसै गरी 5 नम्बर जुन छ यो बुध, 4 नम्बरमा आउँ। 4 नम्बर राहुको हो। 4 नम्बरको मूलाङ्क हुनेहरूको लागि शुभ अङ्कमा 6 र 7 छ, शत्रु अङ्कमा 9 र 2 छ र सामान्य अङ्कमा 8 छ। र यिनीहरूको शुभ रङ भनेको निलो र खैरो हो 4 को लागि, र शुभ बार भनेको शनिबार र आइतबार हो। तर मूलत शनिबार मात्र हुन्छ, आइतबार हुँदैन। 5 नम्बरमा बुध आउँछन्। यिनको लागि 5 नम्बरको लागि शुभ अङ्कमा 6 र 7 राखिएको छ। सामान्य व्यवहार गर्ने अङ्क कुनै पनि हुँदैन, शत्रु अङ्क कुनै पनि हुँदैन। तर 4, 3, 8 चाहिने सामान्य व्यवहार गर्छन्। त्यसपछि चाहिँ आएर 5 अङ्कको लागि शुभ रङमा हल्का हरियो, गुलाफी र सेतो राखिएको छ र शुभ बारमा बुधबार राखिएको छ। 6 अङ्कको लागि शुक्रको लागि 6 अङ्कको स्वामित्व शुक्रमा छ। यिनको लागि शुभ अङ्क भनेको 4, 7 र 8 हो मित्र अङ्क, शत्रु अङ्क 3 हो, सामान्य व्यवहार दिने अङ्क 2 र 9 हो। र 6 अङ्कको लागि शुभ रङमा हल्का निलो, गुलाफी र सेतो राखिएको छ। यिनको शुभ बारमा शुक्रबार राखिएको छ। त्यसै गरी मूलाङ्क 7 को स्वामित्व केतुलाई छ।
केतुको लागि शुभ अङ्कमा 6, 3 र 4 राखिएको छ र 2 र 9 यिनको शत्रु अङ्क हुन्। त्यसै गरी 8 यिनको सामान्य संव्यवहार गर्ने अङ्क हुन् र केतुको लागि शुभ रङमा कालो र खैरो राखिएको छ। शुभ बारमा सोमबार र बुधबार राखिएको छ। तर सोमबार मेरो विचारमा त्यति शुभ हुँदैन, आइतबार बरु केही हदसम्म शुभ हुन सक्छ। शनि 8 नम्बर शनिको लागि हो, मूलाङ्क 8 शनिको लागि हो। शनिको शुभ अङ्कमा 5, 6 र 7 राखिएको छ। शत्रु अङ्कमा 1 र 4 राखिएको छ र 9 र 2 चाहिँ नै सामान्य अङ्क राखिएको छ। यिनको लागि कालो, निलो र खैरो रङ चाहिँ यिनको के भन्छ भने शुभ रङ्ग हो र शुभ बारमा शनिबार छ। त्यसै गरी मूलाङ्क 9 को स्वामित्व मङ्गललाई छ। यिनको लागि शुभ अङ्क 1, 3, 7 हो र शत्रु अङ्क 2 र 4 हो। सामान्य व्यवहार दिने अङ्क 6 र 8 हो र शुभ रङ्ग भनेको रातो हो र शुभ बार भनेको मङ्गलबार हो। यो भयो अङ्क ज्योतिषले दिएको वर्गीकरण। तर मैले पहिला पनि यहाँहरूलाई भन्ने गरेको छु, अङ्क ज्योतिषको सत्यता हामीले 80% मात्र मान्छौँ। अब एकुरेसी बढाउनको लागि 80% भन्दा माथि मेरो एकुरेसी जाओस् भन्नको लागि मैले यसलाई इन्सर्टमा वैदिक ज्योतिषसँग ग्रहको सम्बन्ध, एक ग्रहको अर्को ग्रहसँग सम्बन्ध के रहन्छ र त्यसको अङ्क ज्योतिषमा कुन अङ्कले इङ्गित गरिन्छ त्यो सबै दिएर मैले एउटा सानो सूत्र दिएको छु यहाँ। जसरी कि हामी सबैलाई थाहा छ कि ज्योतिष समूहमा ग्रहको दुई समूहमा ग्रहलाई बाँडिएको छ, एउटा दैत्य समूह र एउटा देव समूह। देव समूहमा चन्द्रमा, मङ्गल, बृहस्पति र सूर्य आउँछन्। दैत्य समूहमा राहु, केतु, शनि, शुक्र आउँछन्। चन्द्रमाको 2, मङ्गलको 9, बृहस्पतिको 3 र सूर्यको 1 छ। राहुको 4, केतुको 7, शुक्रको 6 र शनिको 8 छ। यानि कि 2, 9, 3, 1, 4, 7, 6, 8 का पक्का शत्रु हुन्। यो समूह र यो समूहको बीचमा शत्रुता छ। यो कुरो हामीले बेसिक कन्सेप्ट यो राख्नुपर्छ। त्यसपछि यो दुईटैलाई, दुईटै ग्रहको बीचमा तारतम्य मिलाउने मेडिएटरको काम कसले गर्छ? बुधले गर्छ, जसलाई लोसो ग्रिडमा 5 नम्बरलाई सेन्टरमा राखिएको छ। यो कुरो मैले पहिला पनि भनेको छु। अब सामान्यतया लोसो ग्रिडलाई एकछिन बिर्सेर मूलाङ्क 1 को शुभ अङ्क कुन हुन्छ भन्दाखेरि 1 छोडेर बाँकी 2, 9, 3 हामी भन्न सक्छौँ। 9 को लागि हामी 9 हटाएर 2, 3, 1 भन्न सक्छौँ। त्यही सिद्धान्त यहाँ पनि लाग्छ। 4 को लागि शुभ अङ्कमा 7, 6, 8, 4 को लागि शुभ अङ्कमा 6, 7, 6, 8लाई राखिएको छैन। 8लाई किन राखिएको छैन? मैले भनेपछि शत्रुमा राख्नुपर्छ, किनभने 8 भनेका न्यायकर्ता हुन्, न्यायाधीश हुन् र 4 भनेको छल र स्वार्थको हो। त न्यायमा छल स्वार्थको केही स्वामित्व नहुने भएको हुनाले 8लाई सम अङ्कमा राखिएको हो। तर 8कोमा चाहिँ 4लाई शत्रुतामा राखिएको छ। चेला भएको हुनाले शनिले राहुलाई समव्यवहार गर्छन्, राहुले गुरु मानेर समव्यवहार गर्छन्, तर शनिले शत्रुको व्यवहार गर्छन्। त्यसै गरी चन्द्रमाकोमा 8लाई सम अङ्कमा राखिएको छ। अब मैले पहिल्यै भनिसकेँ, 2 देव समूहको भयो, यो 8 समूहको भयो। बेसिक शत्रुता भएपछि यो त शत्रु अङ्कमा त्यसै पनि आउने भयो, शत्रु अङ्कमा 8 त्यसै पनि आउने भयो। र फेरि हाम्रो वैदिक ज्योतिषले चन्द्रमा र शनिको युतिबाट 20 योग बनाउँछ, जसले कुनै पनि व्यक्तिको वैवाहिक जीवनलाई भ्रष्ट गरिदिन्छ, बर्बाद गरिदिन्छ। त अङ्क ज्योतिषको यो रट्नुभन्दा पहिला 2 9 3 1 एउटा ग्रुप, 4 7 6 8 एउटा ग्रुप र बिचमा 5 राखेपछि यो 8वटाको निस्किहाल्छ। 5को सामान्यतया शत्रुता कोहीसँग पनि हुँदैन र शत्रुको लागि 2 र 9 माने हुन्छ। यानि कि यसको इन्जिस्ट 80% कुरो हामीलाई यति मात्र यो चार्टले देखाइदिन्छ। अब यति भन्दै अहिलेको लागि यो मेरो भिडियो यहाँ सकिन्छ। तर भविष्यफल जसरी म मूलाङ्कबाट भन्ने जमर्को गरेका छु, हामीले भविष्यफलमा के हेर्छौँ? आफ्नो समस्याको समाधान हेर्छौँ, जागिर खोजिरहेछौँ भने जागिर पाइन्छ कि पाइँदैन त्यो हेर्छौँ, व्यापार गर्दा कस्तो रहन्छ हेर्छौँ, या बिहाबारीको समय कहिले आउँछ त्यो हेर्छौँ, या मेरो अध्ययन कस्तो रहन्छ त्यो हेर्छौँ, या हामी जग्गा जमिन कुनै अप्ठ्यारो परेको छ भने त्यो हेर्छौँ, शत्रुले चेपिएको छ भने हामी त्यो हेर्छौँ, ऋणले चेपिएको छ भने हामी त्यो हेर्छौँ।
त अब एउटा अन्तिम पाटो मेरो के रहेको छ भने कुन मूलाङ्कबाट हामीले के थाहा पाउने कि यो मूलाङ्कबाट कुन कार्य गर्दा या कुन जागिर गर्दा या कुन पढाइ गर्दा र यसले हामीलाई सामाजिक के असर दिन्छ, त्यो यो चार कुरा जसलाई कि म बुँदागत रूपमा भन्दाखेरि सामाजिक प्रतिष्ठा, सामाजिक फल, त्यसपछि आएर शैक्षिक फल, त्यसपछि आएर व्यापार र त्यसपछि आएर जागिर र त्यसपछि आएर धन। यो पाँचवटा कुरा मूलाङ्क वाइज मैले भनिदिएपछि हामीले हेर्ने भनेको मूलाङ्कको भविष्यफलमा, दैनिक भविष्यफलमा यही नै हेर्ने हो र हामीलाई यो हेर्न सजिलो हुन्छ। यो यति जानिसकेपछि कुन मूलाङ्कका व्यक्तिहरू कस्ता हुन्छन्, पढाइ गरे भने के गर्छन्, सामाजिक प्रतिष्ठा गरे भने के गर्छन्, यो सबै भन्ने म अर्को भिडियोमा भन्ने छु। अहिले म यहाँहरूसँग बिदा हुन चाहन्छु। बिदा हुनु अगाडि मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै अहिले म बिदा हुन्छु। हस्, अहिलेलाई यति नै। यहाँहरूलाई धन्यवाद।